सरकारलाई पुरा इन्फर्मेसन, फलानुले यति खायो, ढिस्कानुले यति खायो, फलानुले यस्तो खायो भनेर के हो यो? हामी नेपाली होइनौँ? यदि हामी नेपाली हौँ, यहाँहरू नेपाली हौँ, आउँ जुटौँ। यो कस्तो विडम्बना, राजनीतिक कार्यकर्ता डुङ डुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले हेर्नु भएको छ। तर म कर्मचारी भएको नाताले 30 वर्ष 32 वर्ष यस पुलिस फोर्समा काम गरेको नाताले हामी सौतेनी आमाको छोरा हौँ। चुप लागेर बस्ने ज्वाइँलाई ल्याउन 30 वर्षमा हटाउने, आफ्नो ज्वाइँ ल्याउन 32 वर्ष बनाउने, त्यो साथ दिनुहोस्। एक थोपा रगत छन्जेल यो देश र यो झन्डाको मुन्तिर बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो निम्ति सानो हुन्छ।
प्रश्न सत्ता पक्ष सत्ताधारी दलका साथीहरूलाई सोध्न चाहन्छु, कहिले आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल भन्नुहुन्छ, कहिले आफ्ना कार्यकर्ताहरूलाई बाघ भन्नुहुन्छ। अरे बाबा, नेकपा चिडियाखाना हो कि पार्टी हो? तपाईँ सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने बागमती नजिकै छ, मैले धेरै कुरा भन्न चाहिनँ। आज 152 अर्ब एनसेलले राज्यलाई ठग्दै गर्दा त्यो विषयमा आवाज उठाउन नसक्ने तपाईँ हामी सम्पूर्ण युवाहरू पनि देशद्रोही हो, तपाईँ हामी सम्पूर्ण युवाहरू पनि राष्ट्रघाती हो। हामी
म यहाँहरूलाई चाहिँ सोझै चाहिँ उसमा जान्छु। पहिला हामी सबैले चाहिँ एउटा बाचा गर्नु पर्यो, यो सब झन्डा छोडेर यो राष्ट्रिय झन्डाको तल आउन म हार्दिक अनुरोध गर्दछु। म यो चौथो आँखासँग आज प्रश्न गर्न सोध्छु, हामीले गरेको यो कार्यक्रम सरकारलाई सहयोग हो कि हाम्रो निम्ति आफ्नो चाहिँ नितान्त खुसीको निम्ति गरेको हौँ? यो कार्यक्रम हामीले सरकारलाई पुरा इन्फर्मेसन, फलानुले यति खायो, ढिस्कानुले यति खायो, फलानुले यस्तो खायो भनेर हामीले त उहाँलाई सहयोग गरिरहेको छ। यहाँ त हामीले नै चाहिँ नि त्यसको भाग खोजे जस्तो हामीलाई यतै गए पनि अरिङ्गाल, उतै गए पनि चाहिँ नि ढुङ्गा मुढा। के हो यो? हामी नेपाली होइनौँ? यदि हामी नेपाली हौँ, यहाँहरू नेपाली हौँ, आउँ जुटौँ। यो कस्तो विडम्बना, राजनीतिक कार्यकर्ता डुङ डुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले हेर्नु भएको छ। तर म कर्मचारी भएको नाताले 30 वर्ष 32 वर्ष यस पुलिस फोर्समा काम गरेको नाताले हेर्नुहोस् त, यो डन्डा लिएर बस्ने पुलिस जसले चाहिँ नि दिन रात काम गर्छ, यसको 30 वर्षमा जागिर जान्छ, 25 वर्षको उमेरमा जागिर खान्छ, 30 वर्षको उमेरमा यसको जागिर जान्छ। के हामी सौतेनी आमाको छोरा हौँ? चुप लागेर बस्ने होइन। आउनुहोस्, तपाईँहरूले पनि राम्रो कामलाई राम्रो चिज भन्नुहोस्, नराम्रो चिजलाई नराम्रो भन्नुहोस्। हातमा हतियार छ भन्दैमा हामीले पनि चलाएनौँ, बुझेर चाहिँ नि गऱ्यौँ चाहिँ नि के गर्नुपर्छ, कसो गर्नुपर्छ। हरेक ठाउँमा चाहिँ नि आफ्नो ज्वाइँलाई ल्याउन 30 वर्षमा हटाउने, आफ्नो ज्वाइँ ल्याउन 32 वर्ष बनाउने, यो नियम सबलाई तपाईँहरूलाई थाहा छ भ्रष्टाचार किन भइरहेको छ। त्यसकारण म धेरै भन्न चाहन्न। राजनीतिकमा त डुङ डुङ भ्रष्टाचारले गनाएको, हामीले त इन्फर्मेसन दिएको, ए फलानुले सुन यति खायो, 33 किलो खोज्दा खोज्दै कति क्विन्टलमा पुग्यो। यो तपाईँहरूकै 38 क्विन्टल जुन चाहिँ निकाल्नुभयो चौथो आँखाले हो। तपाईँहरू त हाम्रो आँखा हो, हाम्रो निम्ति किन यिनीहरूले बुझ्छ? तपाईँहरूलाई समेत चाहिँ नि हामी सरह चाहिँ नि पिट्न खोज्छन्। मैले जानेको यति हो, साथ दिनुहोस्, एक थोपा रगत छन्जेल यो देश र यो झन्डाको मुन्तिर बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो निम्ति सानो हुन्छ। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। जय नेपाल, जय नेपाल। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म शङ्कर तिवारी अन्जान। आदरणीय उपस्थित महानुभावहरू, हामी भ्रष्टाचार, बेथिति, लुटतन्त्र लगायतका विसङ्गतिहरूको खबरदारी गरेर यहाँ उभिँदै गर्दा हामी निरन्तर धेरै लामो समयदेखि एउटा अभियानमा छौँ। त्यो अभियानमा जोडिँदै गर्दा धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सहयोग पाइयो, धेरै हाम्रो यस अभियानमा जोडिने व्यक्तित्वहरूले हामीलाई भित्री मनदेखि सहयोग गर्नुभयो। तर म पहिलो प्रश्न सत्ता पक्ष सत्ताधारी दलका साथीहरूलाई सोध्न चाहन्छु, कहिले आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल बन भन्नुहुन्छ, कहिले आफ्ना कार्यकर्ताहरूलाई बाघ भन्नुहुन्छ। अरे बाबा, नेकपा चिडियाखाना हो कि पार्टी हो? तपाईँ हामी सम्पूर्णले अब प्रश्न गर्न जरुरी छ, किनकि एउटा 27 वर्ष छिटो आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर राष्ट्र बनाउनु पर्छ भनेर लाग्दै गर्दा सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने बागमती नजिकै छ, मैले धेरै कुरा भन्न चाहिनँ। आदरणीय साथीहरू, हामी धेरै लामो समयदेखि भ्रष्टाचार र व्यतिको विरोध गर्दै आइरहेका छौँ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो भित्री मनदेखि हार्दिक नमन गर्न चाहन्छु। हामीले धेरै विकृति र विसङ्गतिका घटनाक्रमहरू देखेका छौँ। आज 152 अर्ब एनसेलले राज्यलाई ठग्दै गर्दा त्यो विषयमा आवाज उठाउन नसक्ने तपाईँ हामी सम्पूर्ण युवाहरू पनि देशद्रोही हो, तपाईँ हामी सम्पूर्ण युवाहरू पनि राष्ट्रघाती हो। हामी धेरैचोटि भन्छौँ राजनीतिले बिगारेको देश नेपाल, नेताले बिगारेको देश नेपाल, तर त्यो वास्तविक भन्ने हो भने त्यो झुट हो। नेताले बिगारेको होइन, तपाईँ हामी जस्ता शैक्षिक बुजुर्गहरूले बिगारेको देश हो नेपाल। आजैदेखि प्रण गरौँ, मैले विभिन्न कार्यक्रममा यही कुरा भन्ने गरेको छु, आजैदेखि प्रण गरौँ, जुन दिनसम्म राज्यको नाममा तिर्नुपर्ने कर, नेपाल सरकारको नाममा तिर्नुपर्ने कर एनसेलले तिर्ने छैन, आजैदेखि हामी एनसेललाई बहिष्कार गर्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ। आज मेडिकल माफियाहरू देशमा जुर्मुराउँदैछन्, भ्रष्टाचारीहरू जुर्मुराउँदैछन्। म तपाईँहरूलाई धेरै कुरा गर्न चाहिनँ। हिजो हाम्रो गोदावरीमा नेपालका लागि नेपालीको कार्यक्रम भएको थियो, म त्यहाँका केही कुरा भन्न चाहन्छु। हाम्रो शान्तिपूर्ण तरिकाले हामी एउटा हलमा 50-60 जना चाहिँ जम्मा भएर कार्यक्रम गर्दै गर्दा, हाम्रो नीतिगत छलफलहरू गर्दै गर्दा बिहानको समयदेखि प्रहरीहरू आउने जाने जस्ता गतिविधि भयो र प्रहरी साथीहरूले भन्नुभयो, निकै लाजमर्दो हरकत भन्नुपर्छ। प्रहरी साथीहरूले हिजो भन्नुभयो, केही त्यस्ता अराजक तत्त्वहरू आएका छन्, हामीले तिनीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, तिनीहरूलाई रोक्न सक्दैनौँ, त्यसैले तपाईँहरूको कार्यक्रम छिटो सक्नु भन्नुभयो। कति लाजमर्दो कुरा छ यो। ती अराजक तत्त्वहरूलाई कारवाही गर्ने, रोक्ने सामर्थ्य नेपाल प्रहरीसँग भएन, तर हामी एउटा हलभित्र बसेर शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दा, नीतिगत छलफल गर्दै गर्दा बिचरा प्रहरी साथीहरूको कति टाउको दुखेछ, 5 मिनटमा कार्यक्रम भ्याउनु, 10 मिनटमा कार्यक्रम भ्याउनु, यसरी दबाब दिने काम भयो। म त्यसैले यस्ता गतिविधिहरूको घोर भर्त्सना गर्न चाहन्छु। राज्यले हामीलाई संविधान विरोधी भनेर संज्ञा दिन्छ, तर वास्तवमा भन्ने हो भने संविधान विरोधी तपाईँ हामी होइन, राज्य आफै हो। हिजोकै घटनालाई हेरौँ। हिजो आश्विन 3 गते संविधान दिवस, संविधानले नै भन्छ राष्ट्रपति कुनै पनि दलको हुँदैन। हिजो राष्ट्रपतिज्यूले एउटा समारोहमा प्रमुख प्रतिपक्षी दलको एउटा नेतालाई जुन गतिविधि देखाउनु भएको छ, जुन हिसाबले बोल्नु भएको छ, उहाँ आफैले पनि संविधान मिच्नु भएको छ। के विद्यादेवी भण्डारीलाई संविधान लाग्ने कि नलाग्ने? के विद्यादेवी भण्डारी यो युगको नयाँ रानी हुन्? त्यसैले संविधान उहाँलाई पनि लाग्छ, उहाँ पनि संविधानको घेराभित्र रहनुपर्छ। म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसैले आज यी अराजक तत्त्वहरू हामी विरुद्ध लाग्दै गर्दा तपाईँ हामीले यिनीहरूको खबरदारी गर्नको लागि जरुरी छ। हामी धेरैचोटि राजनीतिक दलको कार्यकर्ता भएर त धेरैचोटि हिँड्यौँ। म आफै पनि आजभन्दा धेरै लामो होइन, आजभन्दा केही समय अघि एउटा पार्टीको ठुलो कार्यकर्ता थिएँ, तर म आफ्नो करियर पनि बिगारेँ, आफ्नो पढाइ पनि बिगारेँ, घर परिवार पनि बिगारेँ, तर साथसाथै त्यो राजनीतिले देश पनि बिगार्यो। त्यसैले हामी सम्पूर्ण युवाहरू अब राजनीतिभन्दा माथि उठ्न जरुरी छ। आज देश बचाउने बेला आएको छ। त्यसैले देश बचाउने यो महान अभियानमा सम्पूर्ण युवा साथीहरूको सहयोगको अपेक्षा राख्दछु। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय देश, जय मातृभूमि।
यसले राज्यलाई लुटेको हुनु पर्यो, त्यस्ता मानिसहरूको विरुद्धमा हो। यो कुनै पार्टी, यो कुनै दल, यो कुनै सङ्गठन, यो कुनै संस्थाको विरुद्धमा होइन भन्ने कुरा म सम्पूर्ण नागरिकहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसै मार्फत, यही तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु।
अब यहाँले संक्षिप्तमा जानकारी गराइदिनु पर्यो। नेपालका लागि नेपाली अभियान चाहिँ के हो, यसको गन्तव्य के हो, लक्ष्य के हो, तपाईँहरू के गरिराख्नु भएको छ, के के निर्णय गर्यो हिजोकोबाट?
नेपालका लागि नेपाली, नेपालका लागि नेपाली अभियान चाहिँ एउटा विशुद्ध भ्रष्टाचार विरुद्धको एउटा अभियान हो। यसले तीनवटा कुरालाई मूलभूत रूपमा लिएको छ। भ्रष्टाचारको विरोध गर्छ, त्यस सँगसँगै राष्ट्रियतालाई कसरी दह्रो बनाउनुपर्छ भन्ने कुरालाई छलफलमा लिएर आएको छ र राजनीतिलाई कसरी शुद्धिकरण गर्न सकिन्छ भन्ने तीनवटा मूल एजेन्डा लिएर आएको छ। त्यस अन्तर्गत हाम्रा केही 18 बुँदे हामीले गोदावरी घोषणापत्र जारी गरेका छौँ। त्यही अन्तर्गत रहेर हाम्रो हजुर
अर्को कुरा, तपाईँहरू राजतन्त्र फर्काउने पक्षमा हुनुहुन्छ भन्ने आरोप लागिराखेको छ, यो सन्दर्भमा के निर्णय गर्नुभयो तपाईँले?
यो बिल्कुलै गलत हो, यो बिल्कुलै होइन, यो बिल्कुलै गलत। हामीले एउटा यस्तो राष्ट्र अध्यक्ष जो चाहिँ सार्वभौम सत्ता नेपाली नागरिकहरूलाई के हुनु पर्यो र ऊ दलभन्दा बाहिर बसेको र राष्ट्रिय आस्थाको केन्द्र भएको राष्ट्र प्रमुखको विषयमा छलफल चलाउने र जसले नागरिक सर्वोच्चतालाई र लोकतन्त्रलाई मान्दछ र संसदले उसलाई चयन गर्दछ भन्ने कुरामा हामीले निर्णय गरेका छौँ। अब तपाईँहरू नै बुझ्नुहोस्, अब यसलाई भाषागत रूपमा बुझ्नुहोस्, हामी राजावादी हो या केवादी हो। जुन संसदले चुनेको राष्ट्र प्रमुख हुन्छ भन्ने संस्था हुन्छ, त्यो जस्तो गणतान्त्रिक पक्षमा उभिएको कुनै त्यस्तो संस्था छ भनेदेखि नेपालमा त्यो नेपालका लागि नेपाली नै हो।
जब तपाईँहरूको राष्ट्रिय भेला भयो, राष्ट्रिय भेला बस्नुभन्दा अगाडिका सरकारका दबावहरू सहन नसकेर तपाईँहरूले मौरो भाषाबाट राज संस्थाकै समर्थन गर्नु।